योभन्दा अगाडि 33 अध्यायको अन्तिममा के हेरेका थियौँ भने मत्ती 10:42 मा यस्तो लेखिएको छ, जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन भनेर येशू प्रभुले चेलाहरूलाई भन्नुभएको कुरा हामीले हेरेका थियौँ। र यो 34 अध्यायको चाहिँ शीर्षक चाहिँ एक सेवक झैँ विचार गर्नु, एक सेवक झैँ विचार गर्नु। त्यो लिएर नजाऊ, त्यसलाई त्यो लिएर नजानु भन्नु त के भयो त्यो? एक सेवक झैँ विचार गर्नु है, एक सेवक झैँ विचार गर्नु भनेर लेखिएको छ। अनि गन्ती 14:24 मा यस्तो लेखेर छ, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। गन्ती 14:24 मा त्यो लेखिएको छ। फिलिपी 2:5 मा पनि तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। अस्तिको दिन के बार हो, शुक्रबार होला सायद, आइएनएसएलटीबाट हामीले स्वस्थ मण्डली स्वस्थ परिवार भनेर स्वस्थ पास्टर स्वस्थ मण्डली भन्ने शीर्षकमा वचन सिक्दै थियौँ। र त्यहाँनिर उहाँले भन्दै हुनुहुन्थ्यो एउटा पास्टरमा हुनुपर्ने गुणहरू ईश्वरीय गुणहरूले भरिएको पास्टर हुनुपर्छ र त्यो ईश्वरीय गुणले भरिएको पास्टर कसरी मापन गर्ने, त्यसको नाप के छ भनेर पनि त्यहाँ प्रश्न उत्तर हुँदै थियो है। अनि भन्दै थियो, छलफल हुँदै थियो, त्यहाँ डिस्कसन हुँदै थियो, उसको मुखबाट के निस्किन्छ? गाह्रो परेको बेलामा, विश्वासीले सताएको बेलामा, आफ्नै जीवनका अप्ठ्याराहरू पार गर्दै गर्दाखेरि उसको मुखबाट के निस्किन्छ? किनभने हृदयको असल भण्डारबाट असलै कुरा निस्किन्छ अनि हृदयमा खराब कुराहरू जम्मा गरेका छौँ भने त्यो खराब भण्डारबाट खराबै कुराहरू निस्किन्छ भनेर वचनले भन्दछ है। आज हामी एक सेवक कस्तो हुनुपर्छ भन्ने कुराहरू हेर्नेछौँ। सेवा तपाईँको मनमा सुरु हुनुपर्छ। प्रियहरू, सेवकाई चाहिँ मनबाट सुरु हुनुपर्छ। कसैले पैसा दिएर लु तैँले यो सेवकाई गर, अब मिनिस्ट्री सुरु गर भनेको सेवकाई चिरस्थायी हुँदैन। एकजना आमा हुनुहुन्थ्यो, घाँटीको क्यान्सरले उहाँ जानुभयो प्रभुको घरमा। उहाँ चाहिँ म जान्थेँ, मेरो मेन्टर जस्तै हुनुहुन्थ्यो उहाँ। उहाँको नजिकै बसेर कुराकानीहरू गर्न सुन्न म मन पराउँथेँ, प्रार्थना गर्न मन पराउँथेँ, घरिघरि म भिजिट गर्थेँ उहाँ कहाँ। अनि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, तर चामलको खोले भात पकाएर अनि हस्पिटलमा बिरामी भेट्न उहाँ जानुभएको हुनुहुन्थ्यो। मेरो जीवनमा धेरै ठुलो प्रेरणा भयो उहाँले गरेको ती कामहरू देखेर। त्यसकारण सेवकाई तपाईँको मनभित्रबाट सुरु हुनुपर्छ। सेवक हुनको निम्ति मानसिक रूपान्तरण, स्थानान्तरण, तपाईँका विचारहरूमा परिवर्तन हुनु आवश्यक हुन्छ। हामीले गर्ने कामको प्रकृति भन्दा त्यसको कारणमा परमेश्वर सधैँ चाख राख्नुहुन्छ। उपलब्धिहरूभन्दा विचारहरूको बढी महत्त्व हुन्छ। राजा अमस्याले परमेश्वरको कृपा गुमाए, किनभने त्यो कुरा चाहिँ दोस्रो इतिहास 25:2 मा लेखिएको छ। उनले कसरी परमेश्वरको कृपा गुमाए भने, किनभने तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पुरा मनले त होइन, पुरा हृदयले नगरेको कारण उनले गुमाए। त्यो मारिदिनु है। हामीले कस्तो हृदयले परमेश्वरको सेवा गर्छौँ। अनि सेवकहरूले आफ्नो बारे भन्दा बढी अरूहरूको बारेमा विचार गर्छन्। सेल्फ सेन्टर मिनिस्ट्री है।
एकजना दिदीले गर्नुभएको क्रियाकलापहरू मैले बताउँदै थिएँ एकजना मिसनरीलाई धेरै वर्ष अगाडि। अनि उहाँले त्यो मिनिस्ट्री चाहिँ सबिना दिदी सेल्फ सेन्टर मिनिस्ट्री हो, आफू केन्द्रित, आफूलाई केन्द्र बनाएर गरेको सेवकाई है, त्यसो भन्नुहुन्थ्यो। सेवकहरूले आफ्ना बारे भन्दा बढी अरूहरूका बारेमा विचार गर्छन्। सेवकहरू अरूहरूमाथि केन्द्रित हुन्छन्, आफैमाथि होइन। आफूहरूको विषयमा कम विचार गर्नु नभएर आफ्नो हितका बारेमा कम विचार गर्नु साँचो नम्रता हो। आफ्नो हित नखोज्नु क्या, अरूको हित खोज्नु। ती आफ्ना हितका बारेमा बिर्सन्छन्। पावलले भन्छन् फिलिपी 2:4 तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर भनेर पावलले भन्छन्। आफ्नो जीवनमा गुमाउनु अर्थात् अरूहरूको सेवामा आफूलाई बिर्सनुको सही अर्थ हो। हामीले आफ्नै खाँचोहरूमा ध्यान केन्द्रित गर्न छोडेपछि हामी आफ्ना वरिपरिका खाँचोहरूको विषयमा सचेत हुन्छौँ। येशूले आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो। फिलिपी 2:7 त्यो कुरा लेखिएको छ। तपाईँले अरू कसैको खातिर आफूलाई पछिल्लो पल्ट कहिले रित्याउनु भयो? आफ्नै स्वार्थमा लुटपुटिनु भएको छ भने तपाईँ सेवक हुन सक्नुहुन्न। हामीले आफूलाई बिर्सेपछि मात्र हामी स्मरण योग्य कर्महरू गर्न सक्छौँ है। यसो भन्दैमा सेल्फ केयर गर्नु, आफ्नो केयर गर्न छोड्नु, आफू लथालिङ्ग भएर बस्नु, आफ्नो व्यवस्था गर्नु भन्न खोजेको होइन प्रियहरू। यसको गलत अर्थ नलागोस्। दुर्भाग्यवश हाम्रा अधिकांश सेवा प्राय स्वार्थी परायण हुन्छन्। अरूहरूले हामीलाई मन पराउन् भनेर प्रशंसित हुन र हाम्रा आफ्नै लक्ष्य हासिल गर्ने ध्येयले हामी सेवा गर्छौँ। त्यो दिन डिस्कसन हुँदै थियो पुरै, अरूले प्रशंसा नगरोस् आफ्नो। त्यहाँ त वचनमा पनि लेखिएको रहेछ। म छक्क परेँ त्यो दिन, मलाई कति त्यो वचनले छोयो है। तिमीहरूलाई मानिसहरूले प्रशंसा नगरून् भनेको रहेछ है, प्रशंसा नगरून् अनि धिक्कार तिमीहरूलाई जसले मानिसहरूले तिमीहरूको प्रशंसा गर्छन् होइन। अनि उहिलेका अगमवक्ताहरूले पनि गरेका थिए दुष्टहरूलाई भनेको रहेछ। अनि त्यो प्रशंसा खोज्ने मान्छे, अरूले मलाई वाहा वाहा भनोस् भन्ने मान्छे त प्रभुको दृष्टिमा कति नराम्रो रहेछ प्रियहरू। अनि मान्छेले तपाईँ र मेरो सेवकाई सेल्फ सेन्टर होइन तर क्राइस्ट सेन्टर हुन्छ भने मानिसहरूले तपाईँलाई र मलाई खेदो गर्दा पनि, निन्दा गर्दा पनि, आलोचना गर्दा पनि तपाईँ र मलाई केही फरक पर्दैन। अनि त्यसको प्रतिक्रिया हामी जनाउँदैनौँ, त्यसको होइन हामी चाहिँ सहन्छौँ प्रभुलाई हेरेर। यो छल योजना हो, सेवकाई होइन। मान्छेले हामीलाई प्रशंसा गरून् भन्ने चाहिँ हर समय हामी वास्तवमा आफ्नै हितबारे, हाम्रो भद्रता र हाम्रो अनौठोपनबारे विचार गरिरहेका हुन्छौँ। कतिपय मानिसहरू सेवालाई परमेश्वरसित मोलतोल गर्ने हतियारको रूपमा प्रयोग गर्ने प्रयत्न गर्छन्। तपाईँले मेरो निम्ति कति गर्नुभयो भने म तपाईँलाई परमेश्वरको खातिर म यो काम गर्नेछु भन्छन्। सच्चा सेवकहरू यस्ता स्वार्थहरूको निम्ति परमेश्वरलाई प्रयोग गर्ने प्रयत्न गर्दैनन्। तिनीहरू परमेश्वरलाई उहाँका अभिप्रायहरूको निम्ति आफूलाई प्रयोग गर्न दिन्छन्। परमेश्वरको राज्यको निम्ति तपाईँ र म प्रयोग हुनु चाहिँ राम्रो कुरा हो प्रियहरू, किनभने जीवन दिनुभयो, नरकको आगोबाट बचाउनु भयो, आफ्नो जीवन रक्त खन्याएर तपाईँ र मलाई बचाउनु भयो भने त्यस्तो परमेश्वरको सेवा डुबेर गर्नु, जीवन समर्पण नै गरेर आफ्नो निम्ति एक रत्ती पनि नराखेर सेवा गर्नु चाहिँ समर्पणता हो। त्यो खुसीले गरिन्छ, त्यो गर्दाखेरि आनन्द हुन्छ प्रियहरू। विश्वसनीयता जस्तै आत्मविस्मरणशीलताको गुण अत्यन्त कम पाइने कुरा हो। सारा मानिसहरूका बीचमा आफूले औँल्याउन सक्ने एउटै मात्र उदाहरण तिमोथी भएका पावल जान्दथे। अनि तिमोथी 2:20 र 21मा सेवक झैँ विचार गर्नु कठिन छ, किनभने यसले मेरो जीवनको आधारभूत समस्यालाई चुनौती दिन्छ। म स्वभावैले स्वार्थी छु। प्रायःजसो म आफ्नै बारेमा मात्र सोच्दछु। यसै कारण नम्रता दिनहुँको सङ्घर्ष हो। मैले बारम्बार सिक्नुपर्ने यो एउटा पाठ हो। एक सेवक हुने अवसरले दिनहुँ दर्जनौँ पटक मसँग सामना गर्दछ। यी समयहरूमा मेरो खाँचोहरू पुरा गर्ने वा अरूहरूका खाँचो पुरा गर्ने बीच निर्णय गर्ने चयन मलाई दिएको हुन्छ। आफैलाई इन्कार गर्नु सेवकपनको सार हो। आफैलाई इन्कार गर्नु, जसले आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर मेरो पछि आउँछ, त्यो मेरो सेवक हुनेछ भनेर यीशु ख्रीष्टले भन्नुभएको छ। अरूहरूले हामीसँग दास झैँ व्यवहार गर्दा हामी कसरी प्रतिक्रिया गर्छौँ? यसैबाट हामी हाम्रो दासको हृदयलाई नाप्न सक्छौँ। तपाईँको सही महत्त्व नबुझिएमा, तपाईँमाथि हुकुम चलाइएमा र घटिया ठानेर व्यवहार गरिएमा तपाईँ कसरी प्रतिक्रिया गर्नुहुन्छ? बाइबल भन्छ मत्ती 5:41मा, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। सेवकहरूले मालिकहरू झैँ होइन, भण्डारेहरू झैँ विचार गर्छन्। भण्डारे खालि हेरचाह गर्नको लागि दिएको मात्रै। चाकरहरू याद राख्छन्, सबै थोकको मालिक परमेश्वर हुनुहुन्छ। बाइबलमा जमिन जायजाथाको व्यवस्थापनको जिम्मा सुम्पिएको सेवक भण्डारे हुन्थ्यो। मिश्रमा एक कैदीको रूपमा रहँदा युसुफ यसै किसिमका सेवक थिए। पोतिफरले युसुफलाई आफ्नो घरको रेखदेखको काम सुम्पे। झ्यालखानाको हाकिमले योसेफलाई जेलको काम गर्ने जिम्मेवारी सुम्पे। आखिरमा फारोले उनको हातमा सम्पूर्ण राष्ट्रको कामको जिम्मेवारी सुम्पे। सेवकपन र भण्डारेको काम सँगसँगै जान्छन्। पहिलो कोरिन्थी 4:1मा यो कुरा लेखिएको छ, किनभने परमेश्वर हामीलाई दुवै काममा विश्वासयोग्य हुने अपेक्षा गर्नुहुन्छ। बाइबलले भन्छ पहिलो कोरिन्थी 4:2मा, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ। भण्डारीहरू चाहिँ विश्वासयोग्य ठहरिनुपर्छ। परमेश्वरले तपाईँलाई सुम्पनु भएको सम्पत्ति तपाईँ कसरी सम्हालिरहनु भएको छ? यो हामीले आफैले आफैलाई सोध्ने प्रश्न हो। मानिसहरू म यसो हेर्छु होइन, भोजहरूतिर पनि खाँदो खान्छन्, यति थालमा लिन्छन् अनि आधा जति त्यत्तिकै थालमा फालिदिएको हुन्छ। मेरो त हृदय निचोरिन्छ त्यो कुराहरू देख्दाखेरि। म केही पनि भन्दिनँ, मान्छेको आफ्नो आफ्नो स्वेच्छा हो होइन। कसरी हामी व्यवहार गर्छौँ, कस्तो व्यवहारले हामी त्यो हामीसँगै भएको धन सम्पत्तिको पनि कसरी त्यसको परिचालन गर्छौँ, त्यो चाहिँ परमेश्वरले हेरिरहनु भएको हुन्छ। सानो सेवक हुनको लागि तपाईँ आफ्नो जीवनमा रुपियाँ पैसाको मुद्दा तय गर्न गइरहनु भएको छ। येशूले भन्नुभयो, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। लुका 16:13 यो कुरा लेखिएको छ। तिमीहरूले गर्नु हुँदैन भनी उहाँले भन्नु भएन, तर उहाँले भन्नुभयो तिमीहरू गर्न सक्दैनौ, यस्तो गर्नु असम्भव छ। सेवकाईको निम्ति जिउनु र धन सम्पत्तिको निम्ति जिउनु परस्पर विरोधी लक्ष्यहरू हुन्। तपाईँ कुन चाहिँ रोज्नुहुन्छ? तपाईँ परमेश्वरका दास हुनुहुन्छ भने आफ्नै स्वार्थमा हिँड्न सक्नुहुन्न।
तपाईँको सारा समय परमेश्वरको हुन्छ। उहाँ पूर्ण निष्ठा र भक्तिमा जोड दिनुहुन्छ, केही घन्टाको विश्वसनीयतामा होइन। तपाईँको जीवनमा रुपियाँ पैसाले परमेश्वरको स्थान ओगट्ने धेरै ठुलो सम्भावना हुन्छ। धेरै मानिसहरू अरू कुनै कुराले भन्दा बढी भौतिकवादले सेवा कार्यको मार्गबाट अरूतिर तर्किएका छन्। तिनीहरू भन्छन्, मैले मेरा आर्थिक लक्ष्यहरू हासिल गरेपछि म परमेश्वरको सेवा गर्नेछु। तिनीहरू अनन्त समय पछुताउनु पर्ने यो एउटा मूर्खतापूर्ण निर्णय हो। येशू तपाईँको मालिक हुनुभएपछि रुपियाँले तपाईँको सेवा गर्दछ। रुपियाँ तपाईँको मालिक भयो भने तपाईँ त्यसको दास हुनुहुन्छ। धन सम्पत्ति हुनु निश्चय नै पाप होइन, तर परमेश्वरको महिमाको निम्ति त्यसलाई प्रयोग गर्न असफल हुनु चाहिँ पाप हो। परमेश्वरका दासहरू रुपियाँ पैसा भन्दा बढी सेवकाई बारे सधैँ सुर्ता लिन्छन्। बाइबल धेरै प्रष्ट छ। सेवकको रूपमा तपाईँको विश्वस्तता जाँच गर्न परमेश्वर रुपियाँ पैसाको प्रयोग गर्नुहुन्छ। यसै कारण येशूले स्वर्ग वा नरक बारे भन्दा धेरै रुपियाँ पैसा बारे चर्चा गर्नुभयो। उहाँले भन्नुभयो, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? लुका 16:11मा त्यो कुरा लेखिएको छ। तपाईँको जीवनमा परमेश्वरले कति धेरै आशिष दिन सक्नुहुन्छ भन्ने भन्दा तपाईँ आफ्नो रुपियाँ पैसा कसरी प्रयोग गर्नुहुन्छ त्यसले प्रभाव पार्दछ। परमेश्वरले यो छोटो सेयरिङमा आशिष दिनुभएको होस्। हामी कस्तो हृदयले सेवा गर्छौँ, कस्तो प्रकारले सेवा गर्छौँ है, हामीले विचार गरौँ आज र त्यही अनुसार हामी हिँडौँ भनेर भन्दै यो समय सञ्चालिकालाई दिन्छु। प्रभुले आशिष।